के हुन्छ कि तपाईँ यस्तो वर्ल्डमा हुनुहुन्छ जसमा मोन्स्टरहरू जस्तो क्रिचर छ, तर त्यो क्रिचरहरूलाई चाहिँ नि ह्युमनले मार्न सक्दैन हो। आजको यो प्रेमाइज चाहिँ नि यस्तै नै छ र यो एनिमेको नाम चाहिँ नि ब्लड सी हो। यो एनिमेको नाममा ब्लड छ भने जस्तै यो एनिमेमा पनि ब्लडको कमी छैन। आजको यो भिडियोमा चाहिँ यो एनिमेको बारेमा सब थोक कुरा नै छ। सो भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। ब्लड सी चाहिँ नि जापानिज टेलिभिजन हो जसलाई चाहिँ नि स्टुडियो प्रोडक्सन आइजी र क्ल्याम्पले मिलेर बनाएको। साथै यसको माङ्गाको राइटरको नाम चाहिँ नि रनमारु कोटोने हो। यो एनिमेमा चाहिँ नि एउटा सिजन छ जसमा चाहिँ नि 12वटा एपिसोड छ, साथै एउटा सिक्वेल मुभी पनि छ। एनिमेको मेन प्रेमाइज भनेको चाहिँ नि एउटा रुरल टाउनमा चाहिँ साया किसरागी नामको केटी हुन्छ र उसको लाइफमा चाहिँ नि केही पनि नराम्रो भएको हुँदैन। तर एक दिन उसको फादर टडायोसीले चाहिँ नि उसलाई सेक्रेट सोर्ड दिन्छ र उसले चाहिँ नि त्यो सोर्ड युज गरेर चाहिँ नि टाउन र उसको साथीहरूलाई मोन्स्टरबाट बचाउनु पर्ने हुन्छ। मोन्स्टरहरूको नाम चाहिँ नि एल्डर बियन्स हुने गर्छ र सायाले चाहिँ नि आफ्नो सोर्ड युज गरेर एल्डर बियन्सहरूलाई मार्ने गर्छ। सायाले चाहिँ नि आफ्नो साथी र टाउनलाई बचाउने कसम खाएको थियो, तर रियालिटीमा चाहिँ नि सायाले कुनै पनि साथीलाई बचाउन सक्दैन। सायाले चाहिँ नि एल्डर बियन्सहरूलाई अट्याक गरेर मार्ने हुन्छ, तर एल्डर बियन्सहरू चाहिँ नि धेरै डेस्परेट भएकोले उनीहरूले चाहिँ नि डे टाइममा पनि मान्छेहरूलाई अट्याक गर्छ, जसमा फर्स्टमा चाहिँ नि उसको साथी नेने र नोनो नै फस्छ। त्यसपछि चाहिँ नि लगातार उसको सबैजना साथीहरू फस्न थाल्छ र एल्डर बियन्सको हातबाट मर्छ। साथै म तिमीहरूलाई चाहिँ नि अहिले नै भन्न चाहन्छु कि यसको डेथ सिन चाहिँ नि धेरै नै डरलाग्दो र डिस्कस्टिङ छ। लास्ट एपिसोडमा आएर चाहिँ नि तिमीहरूले यो एनिमेमा यस्तो ट्विस्ट देख्छौ जुन चाहिँ नि तिमीहरूले विश्वासै गर्न सक्दैनौ। यो एनिमे सिरिज चाहिँ नि धेरै देशमा ब्यान भएको छ किनकि यसमा चाहिँ नि एक्सेसिभ ब्लड सिन र डिस्कस्टिङ रूपमा डेथ देखाएको छ। यो एनिमेटेड सिरिज चाहिँ नि 2011मा एयर भएकोले यसको एनिमेसन चाहिँ नि ग्राउन्ड ब्रेकिङ छैन, तर राम्रो छ। साथै यसको मुभी पनि छ जसमा चाहिँ नि 12वटा एपिसोड पछिको स्टोरी देखाएको छ। मुभीको चाहिँ नि एनिमेसन र क्यारेक्टर डिजाइन धेरै नै राम्रो छ। साथै साया पनि आफैमा राम्रो क्यारेक्टर हो। मैले हेरेको one of the most fucked up anime मध्ये यो पनि रहेको छ। साथै तपाईँले पनि केही डरलाग्दो र खतरा ब्याटल सिन भएको एनिमे हेर्न चाहनुहुन्छ भने यो एनिमेलाई डेफिनेटली चेक गर्न सक्नुहुन्छ। साथै यो एनिमेको जनरा चाहिँ नि एक्सन, डार्क फ्यान्टेसी र थ्रिलर हो। र आजको यो भिडियोमा यति नै। र तपाईँले चाहिँ नि यो एनिमे हेरिसक्नु भएको छ भने तपाईँलाई कस्तो लाग्यो भनेर कमेन्टमा लेख्न नबिर्सनु होला। साथै एनिमे र माङ्गाको रिभ्यू नेपालीमा हेर्नलाई च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सनु होला। धन्यवाद।